नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज पनि म हजुरहरूलाई 100वटा जिके नै लिएर उपस्थित भएको छु। विभिन्न स्वास्थ्य सम्बन्धी, विज्ञान सम्बन्धी, दिवसहरूको बारेमा, संविधानको बारेमा, वैदेशिक व्यक्तित्वहरूको बारेमा, पुस्तकहरूको बारेमा, कसले कुन पुस्तक के कसरी लेखे भन्ने बारेमा यहाँ मैले जानकारी दिने कोसिस गर्नेछु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, बिचमा स्किप गरेर नहेर्नुहोला, किनभने हजुरहरूलाई गाह्रो पर्न सक्छ। अन्तिमसम्म हेर्नुहोस्, तपाईँको लाइफमा केही ज्ञान थपो भन्ने मेरो उद्देश्य हो। त्यसैले साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। अब भने धेरै कुराहरू नगरी अगाडि बढ्न चाहन्छु म। 1 नम्बरमा रहेको छ विश्वको प्रथम मुटु प्रतिस्थापन गर्ने विज्ञ क्रिसेन बर्नार्ड, एक्सरेको अनुसन्धानकर्ता विलियम कोनराज रेन्टजेन, क्षय रोग र हैजाका कीटाणुको अनुसन्धानकर्ता रबर्ट कोच, एन्टिबायोटिक पेनिसिलिनका अनुसन्धानकर्ता एलेक्जेन्डर फ्लेमिङ र फ्लोरे, रेबिज भ्याक्सिनको आविष्कारक लुई पाश्चर, बिफर रोग विरुद्धको खोप पत्ता लगाउने वैज्ञानिक एडवार्ड जेनर, रगतमा फलामको मात्रा 60 देखि 70 प्रतिशतसम्म बीसीजी खोप पत्ता लगाउने वैज्ञानिक अल्बर्ट कालमेट र ज्यामिले ग्युसी, पोलियो भ्याक्सिन पत्ता लगाउने वैज्ञानिक डाक्टर जोनास साल्क, स्टेथोस्कोप पत्ता लगाउने वैज्ञानिक रेन थोपाइल र लाइनेक, हरितगृह ग्यासको अवधारणाकर्ता बेरिन जिन फेरियन, ओजोन तह पत्ता लगाउने वैज्ञानिक जेसी फार्म्यान, दिगो विकास शब्दको प्रथम प्रयोगकर्ता बारबरा वार्ड, दिगो विकासको अवधारणा ल्याउने संस्था ब्रुन्टल्यान्ड आयोग, पारिस्थितिक पद्धति पत्ता लगाउने वैज्ञानिक एजी टान्सली, जुनकिरीको पुच्छरमा पाइने तत्त्व लुसिफेरिन, सूर्यमुखी फुलमा पाइने तत्त्व अक्सिन, खुर्सानीमा पाइने तत्त्व क्याप्टाइसिन, बारुला, मौरी, अरिङ्गाल आदिले टोक्दा पाइने तत्त्व फर्मिक एसिड, रक्सीमा पाइने तत्त्व इथाइल अल्कोहल वा इथानेल। मानिसको शरीरमा पानीको मात्रा 66%। भिटामिन ए को रासायनिक नाम रेटिनोल। सुर्तीजन्य पदार्थमा क्यान्सर लगाउने तत्त्वको सङ्ख्या 45वटा। रगतका प्रकार पत्ता लगाउने वैज्ञानिक कार्ल ल्यान्डस्टेनर। धेरै रगत बग्ने कारण भिटामिन के को कमी। अचेत बिरामीको सबैभन्दा पहिला ध्यान दिनुपर्ने कुरा श्वास प्रश्वास। डब्लुएचओको अनुसार किशोर अवस्था 10 देखि 19 वर्ष। मानिसको नाडीको गति प्रति मिनेट 72 पटक। स्वस्थ वयस्क मानिसको रक्तचाप 120/80 mm of Hg। Universal receiver भनी चिनिने रगत समूह एबी पोजिटिभ रगत समूह। युनिभर्सल डोनर भनी चिनिने रगत समूह ओ नेगेटिभ रगत समूह। रेबिज रोगको जीवाणु लाइसा भाइरस। सबैभन्दा सानो जीवाणु विषाणु यानि कि भाइरस। दादुरा रोगको विरुद्धमा दिइने खोप मिजल्स भ्याक्सिन। क्षय रोगको विरुद्धमा दिइने खोप बीसीजी भ्याक्सिन। हैजा रोग लाग्न मद्दत गर्ने कीटाणु भिब्रियो कलेरा। भ्यागुते रोग र लहरे खोकीका विरुद्धमा दिइने खोप डिपिटी। बिना चिरफार धमनीको अवरोध खुल्याउने एन्जियोप्लास्टिक। नेपालमा पोषण कार्यक्रम सुरुवात विक्रम सम्वत 2037 सालबाट। मानव शरीरको सानो हाड कानको, मानव शरीरको ठुलो हाड तिघ्राको। बेरीबेरी रोग लाग्नुको कारण भिटामिन बी को कमी। सूर्यको किरणबाट उपचार हेलियोथेरापी। खेलाडीले प्रयोग गर्ने औषधि परीक्षण डपिङ टेस्ट। थापाथलीको प्रसुति गृह निर्माणमा सहयोग गर्ने देश भारत। बाँसबारी छाला जुत्ता उद्योग सञ्चालनमा सहयोग गर्ने देश चीन। नारायणगढ मुगलिङ सडक खण्ड बनाउन सहयोग गर्ने देश चीन। हेटौडा डिजेल प्लान्ट बनाउन सहयोग गर्ने राष्ट्र बेलायत। रोपवे सेवा सञ्चालनमा सहयोग गर्ने राष्ट्र अमेरिका। बीपी राजमार्ग सिन्धुली बर्दिवास 160 किलोमिटर बनाउन सहयोग गर्ने देश जापान। वीरगञ्ज चिनी कारखाना बनाउन सहयोग गर्ने देश रुस। भरतपुर आँखा अस्पताल बनाउन सहयोग गर्ने देश पाकिस्तान। चुरेवन क्षेत्रको दिगो विकास संरक्षणमा सहयोग गर्ने राष्ट्र जर्मनी। बालाजु यन्त्रशाला बनाउन सहयोग गर्ने राष्ट्र स्विजरल्यान्ड। युयानो विश्वविद्यालय भएको देश टोकियो, जापान। युयानोको अफिसियल भाषा अङ्ग्रेजी, फ्रेन्च, चिनिया, रुसी, स्पेनिस र अरबी। सूत्र युयानोको अफिसियल भाषा सर्फेस, एसबाट स्पेनिस, आरबाट रुसी, एफबाट फ्रेन्च, एबाट अरबी, सीबाट चाइनिज र ईबाट अङ्ग्रेजी। युलाई चाहिँ साइलेन्स राख्नुहोला। युयानोको 5 स्थायी सदस्यहरू अमेरिका, बेलायत, चीन, फ्रान्स र रुस। सूत्र युयानोको स्थायी एबिसी फ्राई। यहाँ पनि हजुरहरूले वाइलाई साइलेन्स राख्नुहोला।
एबाट अमेरिका, बीबाट ब्रिटेन अथवा बेलायत, सीबाट चीन, एफबाट फ्रान्स र आरबाट रुस। युएनओको प्रथम उपमहासचिवको नाम लुई फ्रेचेर। युएनओको सदस्यमा नेपालको स्थान 72औं। युएनओको सदस्यमा नेपाल कतिौँ स्थान हो भन्न खोज्या हो यो भनेको। युएनओले शान्ति सेना खटाएको देश सङ्ख्या 15वटा। युएनओको हालको महासचिव एन्टोनियो गुटेरस, पोर्चुगल। युएनओको प्रथम महासचिव ट्रिगभे ली, नर्वे। अन्तर्राष्ट्रिय परिवार दिवस मनाउने दिन मे 15मा। विश्व शान्ति दिवस मनाउने दिन सेप्टेम्बर 21मा। अन्तर्राष्ट्रिय भन्सार दिवस मनाउने दिन जनवरी 26मा। विश्व कुष्ठरोग दिवस मनाउने दिन फेब्रुअरीको अन्तिम आइतबार। विश्व रेडियो दिवस मनाउने दिन फेब्रुअरी 13। अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस मनाउने दिन मार्च 21। विश्व स्वास्थ्य दिवस मनाउने दिन अप्रिल 7मा। अन्तर्राष्ट्रिय आमा दिवस मनाउने दिन मे 10मा। अन्तर्राष्ट्रिय रक्तदान दिवस मनाउने दिन जुन 14मा। विश्व बौद्धिक सम्पत्ति दिवस मनाउने दिन अप्रिल 26मा। विश्व पर्यटन दिवस मनाउने दिन सेप्टेम्बर 27मा। विश्व हुलाक दिवस मनाउने दिन अक्टोबर 9मा। विश्व हात धुने दिवस मनाउने दिन अक्टोबर 15मा। विश्व महिला दिवस मनाउने दिन मार्च 8मा। सार्कमा सबैभन्दा बढी खर्च बेहोर्ने देश भारत, 30.32%। सार्कमा पाकिस्तानले बेहोर्ने खर्च 22.52%। सार्कमा नेपाल, बङ्गलादेश र श्रीलङ्काले बेहोर्ने खर्च 10.72%। सार्कमा भुटान, माल्दिभ्स र अफगानिस्तानले बेहोर्ने खर्च 5%। आसियानको एकमात्र भूपरिवेष्टित राष्ट्र लाओस। सत्याग्रह इन साउथ अफ्रिका कृतिका लेखक महात्मा गान्धी। सिनियर कलाकार सुनिल थापाको मृत्यु मिति विक्रम सम्वत 2082 माघ 24 गते। तीन मुख्य झोलुङ्गे पुलले छुने जिल्लाहरू गुल्मी, पाल्पा र स्याङ्जा। भोकमरी सूचकाङ्क सन् 2025मा नेपालको स्थान 72औं। एआई केन्द्रको स्थापना भएको मिति विक्रम सम्वत 2082 कार्तिक 24 गते। उद्घाटन गर्ने मन्त्री सञ्चार तथा सूचना मन्त्री जगदीश पोखरेल। नेपालमा मात्र आयोजना हुने अन्तर्राष्ट्रिय खेल हात्ती पोलो। सार्कको लोगो तयार गर्ने व्यक्ति शैलेन्द्र महर्जन। नेपालको गुलाबी सहर भनी चिनिने सहर वालिङ स्याङ्जा। मानव विकास सूचकाङ्क सन् 2025मा नेपालको स्थान 145औं। आफ्नै उपग्रहहरूले विपरीत दिशाबाट घुम्ने ग्रह वरुण। भक्तपुर जिल्लामा नेपालको पहिलो बाल अदालत स्थापना गरिएको मिति विक्रम सम्वत 2082 वैशाख 2 गते। नेपाल राष्ट्र बैङ्कले चुच्चे नक्सासहितको रु 100को नोट प्रचलनमा ल्याएको मिति विक्रम सम्वत 2082 मङ्सिर 11 गते। कोप पहिलो सम्पन्न भएको देश जर्मनी, सन् 1995। डब्लुडब्लुडब्लुका पिता टिम बर्नर्स ली। विश्वको जनसङ्ख्या 8 अर्ब पुगेको दिन सन् 2022 नोभेम्बर 15मा। नेपालमा जनसङ्ख्या घटी भएको स्थान थापाथली काठमाडौँ। जनसङ्ख्या घटीको स्थापना विक्रम सम्वत 2074 साउन 1 गते। हालको नेपालको संविधान अनुसार संवैधानिक निकायमा रहने जम्मा सदस्य सङ्ख्या 61 जना। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, हालको नेपालको संविधानमा जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था गरिएको धारा 275। ओके साथीहरू, हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।